जीवनमा महिलाले भोगेका सङ्घर्ष र सफलता, समाजमा विद्यमान हिंसा र विभेद, यिनै विषयमा जानकारी र समाधानका उपाय खोज्ने कार्यक्रम आधा आकाश।
सन्ध्याकालीन समय 6 बजिसकेको छ। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो आधा आकाश। आधा आकाश भन्न साथ यहाँहरूले थाहा पाइसक्नु भएको छ, आधाभन्दा बढी जनसङ्ख्या ओगटेका महिलाका विषयमा हामीहरू कार्यक्रम आधा आकाशमा छलफल गर्ने गर्छौँ, कुराकानी गर्ने गर्छौँ। कुनै पनि क्षेत्रमा लामो अनुभव बटुल्नुभएका दक्ष महिलाहरूको जीवनीलाई कार्यक्रम आधा आकाशमा समेट्ने गर्ने गरेका छौँ, ताकि उहाँको जीवनीबाट पनि यहाँहरूले जीवनमा केही न केही सिक्ने प्रेरणा मिलोस् भन्ने हामी चाहन्छौँ। आज हामीले गायिका पवित्रा घरती मगरज्यूको जीवनीलाई पल्टाउनेछौँ। स्वागत तथा अभिवादन म हुँ कमला र प्रविधिमा संयोजन गरिरहनु भएको छ दीपकजीले। कार्यक्रम आधा आकाश बुधबारको दिन बेलुका 6 देखि 6:30 बजेसम्म सुन्दै आइरहनु भएको छ। गायिका पवित्रा घरती मगरज्यूको जन्म विक्रमसम्म 2030 साल मङ्सिर 19 गते बुवा धनवीर घरती मगर र आमा टुल्की घरती मगरका 6 जना सन्तानमध्ये जेठी छोरीको रूपमा रोल्पाको बुढा गाउँमा जन्म भयो। रिम जीवन ज्योति माध्यमिक विद्यालयबाट एसएलसी र अनमी र भोकल इलाहाबादबाट तेस्रो वर्षसम्मको अध्ययन गर्नुभयो। आरआर क्याम्पसबाट I music गर्नुभयो। त्यसैगरी समाजशास्त्र र राजनीति शास्त्रमा त्रिचन्द्र क्याम्पसबाट ब्याचलरसम्मको अध्ययन गर्नुभयो। गीत सङ्गीतमा सानैदेखि रुचि राख्ने उहाँले राष्ट्रिय दोहोरी गीत प्रतियोगितामा 4-4 पटक प्रथम श्रेणीमा उत्तीर्ण रहनुभयो। त्यो माडी खोलाले छेकेको होइन रेडियो नेपालमा चौतारीमा पहिलो गीत रेकर्ड गर्नुभयो। 2048 सालमा स्वर परीक्षामा पास हुनुभयो। त्यसपछि दिदी बहिनी तीजको एल्बम निकाल्नुभयो भनेदेखि दाइकी साली दोहोरी एल्बम निकाल्नुभयो। त्यसैगरी शिवजी, मनले खानेको, राप्तीको सम्झना जस्ता दर्जनौं एल्बमहरू बजारमा निकालिसक्नु भएको छ भने 500 भन्दा बढी गीत उहाँले गाइसक्नु भएको छ। उहाँ राष्ट्रिय प्रतिभा पुरस्कार 2054बाट पुरस्कृत हुनुहुन्छ भने सङ्गीत नाट्य एकाडेमी जस्ता थुप्रै अन्य सङ्घ संस्थाबाट समेत सम्मानित हुनुहुन्छ। भर्खर मात्र तीजको गीत ल्याइदेऊ न पिरम सिङ्गापुरे साडी बजारमा निकाल्नु भएको छ। आज हामी यिनै गायिका पवित्रा घरती मगरज्यूको जीवनीलाई कार्यक्रम आधा आकाशमा पल्टाउनेछौँ। हजुर, कार्यक्रम आधा आकाशमा स्वागत गर्न चाहन्छु पवित्रा घरती मगरज्यू।
धन्यवाद रेडियो कान्तिपुर परिवारलाई र यो कार्यक्रम बुधबारको आधा आकाश कार्यक्रम सञ्चालिका कमलाजीलाई पनि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर, यहाँका गीतहरू हामीले धेरै सुनेका थियौँ होइन, पुरानो गायिका पनि भन्छौँ, तर हेर्दाखेरि चाहिँ त्यस्तो देखिन्न, यङै देखिनुहुन्छ।
हजुर, धन्यवाद त्यसको लागि।
अहिले पनि यस्तो इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ गीतहरू ल्याउनु भएको छ। अझ म्युजिक भिडियो अहिले यो भर्खर मात्रै तीजको गीतको कुरा गर्दाखेरि सिङ्गापुरे साडी ल्याइदेऊ न पिरम सिङ्गापुरे साडीको म्युजिक भिडियो हेरेको थियो, अत्यन्तै रमाइलो पनि छ।
अच्छा, हजुर, Thank you त्यसको लागि।
कसरी मेन्टेन गर्नुहुन्छ
अब मेन्टेन भनेको तपाईँले चाहिँ के गीत मेन्टेन कसरी गर्नुहुन्छ भन्नुभयो कि?
गीत मेन्टेन? हेर्नुहोस्, तपाईँलाई आफूलाई हेर्दाखेरि पनि मेन्टेन अथवा यति धेरै व्यस्त हुनुहुन्छ होइन, घर परिवारलाई पनि मेन्टेन, हरेक कुरा हुन्छ होइन।
ए होइन, मलाई ए यस्तो छ। अब अहिले यति बेलाको सन्दर्भमा भन्दाखेरि त म सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानको परिषद सदस्य पनि हो होइन। अब आज त अब बिदाको दिन पनि पर्यो। अब अरू बेला चाहिँ मैले अब समयलाई अलिकता अब आफ्नो यो सिर्जनालाई चाहिँ थोरै समय छुट्याउँछु होइन। अनि त्यसपछि अब आफ्ना अब दैनिक गर्ने गतिविधिहरू पनि हुने भए होइन। त्यसपछि यस्तै हो। अब यसलाई चाहिँ विशेष गरेर अब सिर्जनालाई चाहिँ अलिकति एकान्त ठाउँ पनि चाहिन्छ। म गीत पनि लेख्ने भावनाले अलिकति क्राउडमा चाहिँ अलि सक्दिनँ।
आफू गीत लेख्नुहुन्छ, आफै स्वर दिनुहुन्छ होइन, त्यसको अलावा तपाईँ ड्रामा पनि गर्नुहुन्छ होइन।
हो, हजुर, हो, ड्रामा पनि गर्छु।
कति धेरै प्रतिभा, कति धेरै प्रतिभा
हजुर, ओहो, खोइ अब त्यो खोइ जबरजस्ती भयो हो किन भन्ने पनि लाग्छ मलाई त घरिघरि त। नाटक चाहिँ जबरजस्ती भयो कि भन्ने नि लाग्छ। म आफैलाई चाहिँ त्यस्तो पर्फेक्ट छु भन्ने ठान्दिनँ नाटकमा चाहिँ, तर पनि खै अब बोलाइदिनुहुन्छ, अब ठिकै छ भन्ने लाग्छ अनि जान्छु। तर रुचि चाहिँ लाग्छ मलाई नाटक पनि।
गरिरह। सानैदेखिको यहाँको रुचि चाहिँ पछि गएर म गायिका बन्छु भन्ने थियो अथवा अरू केही थियो सपना तपाईँको?
अब खासै गरी मेरो चाहिँ मलाई रुचि अब भएर नहोला, म सानैदेखि बच्चैदेखि गुनगुनाउँथेँ। अनि गाउँमा अब ढुङ्गा माटो यसो खेल्ने हुन्छ नि, अब यसो खेलौनाहरू खेल्ने बेला हुन्छ नि, त्यो बेला नि म गुनगुन गर्ने होइन, गुनगुनाउने। अनि त्यसपछि पछि अब स्कुल पनि हाम्रो त स्कुल टाढा थियो। अब खासै गरी भन्ने हो भने म जन्मेको सल्यान जिल्ला हो। अनि त्यहाँ चाहिँ टाढा थियो स्कुल, धेरै टाढा थियो। अनि मेरो भाइ र म विशेष गरी स्पेसल भन्ने हो भने मेरो आमा चाहिँ हुनुहुन्न, मेरो आमा बित्नु भएको, अर्को आमातिर चारवटा भाइ बहिनीहरू छ। मैले यहाँ चाहिँ अब नाम मेरो आमाको, मलाई जन्म दिने आमाको मैले नाम दिएँ। मेरो आमा बितिसकेपछि बुवाले अर्को आमा ल्याउनु भयो, अर्को आमातिरको चार भाइ बहिनीहरू छन्। बुवाले अर्को आमा चाहिँ रोल्पा जिल्लाबाटै ल्याउनु भएको। हाम्रो कस्तो छ भने सिमानामा छ, सल्यान जिल्ला र रोल्पा जिल्ला चाहिँ ठ्याक्कै एउटा लेक काटिसकेपछि रोल्पा जिल्ला आउँछ, त्यस्तो छ डाँडा। अनि त्यो कोइला भन्ने छ, त्यसले छोडेर बसाइसराई, हजुर बुवाले बसाइसराई गर्नुभयो।
पछि तपाईँहरू बसाइसराई गर्नुभयो सल्यानबाट चाहिँ?
त्यसपछि अब त्यता चाहिँ अलि स्कुल नजिक थियो कि बच्चा हुँदा, अनि त्यसो गरियो, त्यसरी चाहिँ पढियो त्यति बेला होइन।
जस्तो अब त्यतिखेरको समय भनौँ न, रोल्पा होइन, धेरै टाढाको कुरा पनि हो होइन, त्यो समयमा त छोरीहरूलाई स्कुल पठाउने भनेको एकदमै रेयर थियो होइन?
हजुर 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 पठाउँदैन थिए। तर हाम्रो बुवा कस्तो भने शिक्षालाई चाहिँ असाध्यै महत्त्व दिनुहुन्थ्यो हाम्रो बुवाले है। कस्तो भनेदेखि हाम्रो पहिलेदेखि अब हाम्रो फ्यामिली घर परिवार कस्तो भने अब गाउँमा मुख्य जिम्माल भन्ने हुन्छ नि, मेरो बुवाको मामा चाहिँ अब जिम्माल काम गर्नुहुन्थ्यो होइन। मेरो बुवा चाहिँ मुख्य काम गर्ने तालुकदार भन्छन्, भन्दा रहेछन्। अब म सानो हुँदा अलिअलि हल्का अलिअलि थाहा पाउँछु, हाम्रो घरमा चाहिँ मालपोत बुझाउने मान्छेहरू आउँथे। एकदम सपना जस्तो लाग्छ मलाई एकदमै त्यो मालपोत बुझाउन आउने मान्छेहरू अब धेर आउँथे कि। अनि त्यो चाहिँ अब गाउँको एउटा मुखियाले नै त्यो जिम्मा लिएर अनि खै के के गर्थे खै त्यति बेला। अनि त्यस्तो, अनि त्यसपछि अब बुवा चाहिँ अलिकति गाउँमा चाहिँ अलिकति अरूले पनि मान्थे होइन। अनि त्यो हिसाबले अब बुवालाई मान्यता छुट्टै भइहाल्यो। तर विशेष गरेर बुवाले चाहिँ छोरा र छोरी भनेको एकदम बराबर हो, मैले मेरो छोरा र छोरीलाई मैले नछुट्याइकन मैले शिक्षा दीक्षा दिनुपर्छ, मैले जे कुरा पनि छोराछोरीलाई बराबर दिनुपर्छ भन्ने चाहिँ मेरो बुवाको सोच थियो। र म स्कुल जाने बेला त्यति बेला जम्मा त्यो पहाडको ठाउँमा 2-3 जनाभन्दा क्लासमा केटीहरू हुँदैन थियौँ। सायद मेरो बुवा जस्तै सोच भएका अरू कोही त्यति नै थियो होला औँलामा गन्ने खालका होइन, अनि त्यसरी नै होला जस्तो लाग्छ। त्यति बेला अब धेरै गाह्रो थियो छोरी मान्छेलाई। जहाँसम्म लाग्छ मैले 50 सालमा एसएलसी पास गरेको, मेरो बुढागाउँ गाविसमा म एकजना त्यहाँबाट पास गर्ने, त्यो बुढागाउँ गाविसभरिमा छोरी मान्छे म पहिलो नै हो पास गर्ने। अनि त्यस्तो थियो स्थिति। शिक्षा भनेपछि एकदमै छोरी मान्छेलाई चाहिँ एकदम एक खालको वञ्चितै भन्दा पनि हुन्छ,
एकदमै एकदमै। अनि सानै उमेरमा विवाह गरेर पठाइदिने होइन?
एकदमै असाध्यै।
अब यहाँ चाहिँ अब त्यो सानै उमेरमा विवाह भयो भएन?
सानै उमेरमा त अब के भन्नु, अब सानो उमेरमा त होइन, मैले चाहिँ अब त्यो पाटो चाहिँ नजाऊँ होइन, नजाँदै ठिक होला जस्तो लाग्यो, अरू अरू अरूतिर जाउँ।
हजुर, भनेपछि विवाहलाई एकछिन थन्काउँ होइन, तर बालविवाह भयो कि भएन मात्रै जान्न खोजेको मैले होइन।
हजुर, नै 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 त्यो होइन, त्यस्तो त हाम्रो बुवाले त त्यो त कोहीले नि सोच्नु भएन।
शिक्षाबाट पनि वञ्चित गर्नु भएन होइन, नभए धेरैजसो महिलाहरू चाहिँ शिक्षाबाट वञ्चित हुनुहुन्छ त्यो समयका महिलाहरूको कुरा गर्दाखेरि।
भएन। हजुर हजुर, होइन, त्यो त स्वतन्त्रताको लागि त बुवा त असाध्यै स्वतन्त्रताको कुरा, स्वतन्त्रताको विषयमा नि बुवाले चाहिँ बुझ्ने जस्तो लाग्छ मलाई। तर विशेष त अब मूलत अब शिक्षाको विषयमा चाहिँ असाध्यै बुझ्नुहुन्थ्यो।
जस्तो तपाईँ आफू पनि महिला होइन, अघि यहाँले पनि जोड्दै हुनुहुन्थ्यो आमा नभएको कारणले बुवाले अर्को विवाह गर्नुभयो होइन।
हजुर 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 हजुर
तपाईँ आफै महिला भएको कारणले कहीँ कतै अब यत्रो समयदेखि त्यति सानैदेखि गाउँदै आइरहनु भएको छ, यो जीवनको यो अन्तरालमा कहीँ कतै विभेदको महसुस गर्नु पर्यो कि परेन?
हजुर हजुर
यहाँले भने जस्तो शिक्षामा त गर्नु परेन होइन, तर त्यही पनि घरमा अरू काममा पनि हुनसक्छ होइन, अरू पेसामा हुनसक्छ।
हजुर हजुर। यस्तो छ, होइन, यो विभेद अझै पनि छ होइन, अझै पनि विद्यमानै छ यो विभेद। तर मेरो हाम्रो घर परिवारमा चाहिँ मैले अब त्यस्तो विभेद मैले महसुस गरिनँ होइन। तर म जब बाहिर निस्किसकेपछि गायन क्षेत्रमा पनि अब कतै न कतै त त्यो हाबी भइहाल्छ नै होइन। तर हरेक ठाउँ जहाँ जान्छु म त्यो केही न केही विभेद चाहिँ म देख्छु, महसुस गर्छु आफूले पनि, त्यो विभेद छ नै।
तपाईँले आफू नै पेसामा भनौँ न, त्यो देख्दाखेरि तपाईँले यहाँनिर विभेद छ है भनेर भन्नुभएको छ कि छैन खुलेर?
त्यो त म भन्छु। त्यो किन जहाँ पनि मैले म मान्छेको नाम नभनौँ, के आयो के कुरा आयो भने जस्तै क्यारेक्टरका कुराहरू आए होइन। क्यारेक्टर यदि महिलालाई जे जस्तै पुरुष गलत नभइकन महिला मात्रै पनि गलत हुँदैन, महिला गलत क्यारेक्टरको मामलामा कुरा गरौँ न, मानौ सेक्सका कुरा गरौँ है। सेक्सका कुरा गर्दाखेरि छोरी मान्छे यदि छोरी मान्छेले अरू चारजना कोही चारजना पुरुषसँग सेक्स गर्यो अरे, तर पाँचौँजनाको कुनै कुनै सेक्स गर्ने पुरुष त्यस्तो रुचाउने, उही स्वयं त्यही व्यक्तिलाई सेक्सको मामलामा उसले रुचाउने सेक्स गर्यो होला गरे। तर होइन, जब कुरा मिल्दैन अनि नमिलिसकेपछि ओ त्यो केटी त्यस्तो होइन, त्यो केटी त्यस्तो थियो भने त्यो केटी त्यस्तो किन चाहिँ त्यो थाहा पाएर ऊ त्यो चाहिँ महा खतम हो, त्यो पुरुष झन् खतम हो, त्यो झन् बदमास हो, केटीलाई भन्छ।
पहिला किन त्यसो गरियो त? भनेपछि केटीलाई मात्रै आलोचना गरिन्छ, दोष लगाइन्छ।
अनि त्यो किन चाहिँ लाग्यो? त्यो थाहा पाइसकेपछि ऊ चाहिँ त्यो देखेर तर्किने, त्यो देखेर किन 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 चाहिँ त्यो सेक्समा चाहिँ किन चाहिँ त्यो के भन्छ आकर्षित भएर किन चाहिँ त्यो महिलासँग लाग्यो?
कुरा मिलेन केटीको क्यारेक्टरमा लिएर जो भन्नलाई सजिलो होइन।
म त्यस्ता कुराहरू लिएर जान्छु। जस्तै नाम नभनौँ, एकजना छोरा मान्छेले भर्खरैको कुरा हो, के भने महिलालाई धेरै स्वतन्त्रता दिन हुन्न के भनेर भने के, छाडा हुन्छ नि यस्तो हुन्छ नि भनेर भने के, मैले भने होइन भाइ, तपाईँले आफूलाई पनि विचार गर्नुहोस् न, आफ्नो मुखलाई ऐनाले हेर्नुहोस् न, किन त्यसो भन्नुहुन्छ भनेर भने मलाई के लाग्छ भने मलाई भन्नु पर्दैन के तिनी कुराहरू। मलाई त्यो सिङ्गो महिलाकै बारेमा मलाई त्यस्तो कुराहरूले असाध्यै बिझाउँछ। वास्तवमा भन्ने हो भने त्यो बराबर हो क्या, इज्जत पनि बराबर हो। त्यो जब त्यो महिला गलत हुन्छ भने पुरुष पनि गलत हुन्छ त्यो मामलामा है।
एक्ज्याक्टली।
अरू कुरा त महिलालाई मात्रै मैले जहिले पनि सुन्छु होइन त्यो महिला नै खराब छ क्या।
तर महिलालाई मात्रै दोष लगाएर त्यो समाज चाहिँ पन्छिने काम भइरहेको छ, त्यो चाहिँ हुनु हुँदैन। हजुर।
मैले एकजना भर्खरै एकजना महिलाको बारेमा सुने, होइन त्यो महिला नै ठिक थिएन अरे, ठिक थिएन भने फेरि पनि कुरो उयो आउँछ होइन।
आफू चाहिँ ठिक होइन, महिला चाहिँ बेठिक।
अनि महिला बेठिक अनि त्यो बेठिक देखेपछि त्यसलाई चाहिँ किन चाहिँ उसलाई चाहिँ गरे के बाइकआउट गरे भइहाल्यो नि होइन, उसलाई चाहिँ आउट गरे भइहाल्यो नि, आफ्नो नजरबाटै आउट गरे भइहाल्यो नि, सङ्गतै नगरे भइहाल्यो नि।
एक्ज्याक्टली। हजुर, समाजमा यस्ता विभेदहरू छन् र लालछना अहिले पनि महिलालाई लगाइन्छ भन्ने प्रसङ्ग यहाँ हामीले जोड्यौँ होइन। अहिले पनि हामी ब्रेकतिर जान चाहन्छौँ, त्यसपछि हामी यहाँको जीवनीलाई अझ पल्टाउँदै जानेछौँ। अहिले पनि छोटो कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो आधा आकाश। आधा आकाश भन्न साथ यहाँहरूले थाहा पाइसक्नु भएको छ, आधाभन्दा बढी जनसङ्ख्या ओगटेका महिलाका विषयमा हामीहरू कार्यक्रम आधा आकाशमा छलफल गर्ने गर्छौँ, कुराकानी गर्ने गर्छौँ। आज हामीले कार्यक्रम आधा आकाशमा गायिका पवित्रा घरती मगरज्यूको जीवनीलाई पल्टाइरहेका छौँ। पुनः म स्वागत गर्न चाहन्छु गायिका पवित्रा घरती मगरज्यू।
फेरि पनि धन्यवाद, फेरि पनि धन्यवाद।
रचनाकार पनि हुनुहुन्छ होइन, गायिका पनि हुनुहुन्छ, अब नाट्य कलाकार पनि हुनुहुन्छ होइन।
हजुर, अलि म त मोडेल नि भन्ने एउटा फिल्म पनि खेलेको छु फेरि हाम्रो मगर भाषाको।
के फिल्म खेल्नु भएको छ भनिदिइहाल्नुहोस् त्यो पनि हाम्रो श्रोतालाई।
त्यसमा पनि मेरो आमाकै रोल छ। खास गरी त्यो चाहिँ कस्तो छ भनेदेखि 18 मगरात भनेको मगरहरूको पनि अब काइके 18 मगरात 12 मगरात भन्ने छ नि। जब यो पाल्पादेखि गुल्मीको विशेष गरेर चाहिँ त्यो रिडीदेखि यतापट्टि चाहिँ 12 मगरात भन्ने छ होइन, उतापट्टि जम्मै 18 मगरात भन्ने छ, जहाँ कि खाम भाषा पनि भनिन्छ। हाम्रो रोल्पा रुकुम, विशेष गरेर रोल्पा र रुकुम, त्यसपछि प्युठान बागलुङ केही भाग चाहिँ खाम भाषा बोलिन्छ र त्यसलाई नै 18 मगरात भाषा भन्ने गरिन्छ। र अब त्यो 18 मगरात भाषालाई चाहिँ अलिकति अब त्यसलाई जगेर्ना गर्ने हिसाबले एकजना ध्रुवपुन भन्ने हुनुहुन्छ रुकुमको, उहाँले चाहिँ मोडेलनी भन्ने, मोडेलनी भनेको लोकन्ती भन्ने फिल्म चाहिँ त्यसमा चाहिँ कस्तो छ भने कथा साह्रै कारुणिक छ। त्यो जब महिलालाई कोर लाग्छ अनि कोर लागिसकेपछि त्यो पुरै त्यो ओढारमा जङ्गलमा ओढारको बिचमा बसेको समाजले नै पुरै बहिष्कृत गरेको अनि त्यस्तो खालको एकदम कारुणिक छ। त्यो हेर्दाखेरि प्रायलाई धेरैलाई त्यस्तो आँसु आउँछ, त्यस्तो खालको छ। अनि त्यसमा चाहिँ मैले आमाकै रोल खेलेको छु, आजभन्दा 7-8 वर्ष अगाडिको कुरा हो।
फिल्म पनि खेल्नु भएको छ।
फिल्म भनेको धेरै त होइन, मैले दुइटै मगर भाषा, एउटा 12 मगरको, एउटा चाहिँ 18 मगरको, त्यसमा त मैले गीत पनि गाएको छु, यो दुइटै मगर भाषाको फिल्मको गीतहरू।
हजुर, तपाईँ यही समुदायको भएर, मगर समुदायको भएर मैले तपाईँलाई एउटा प्रश्न के गर्न चाहेँ भनेदेखि यो समुदायमा चाहिँ जस्तो महिला डोमिनेट छ कि छैन?
हजुर, अब हुन्छ नै यस्तो छ। समग्रमा मैले अहिलेसम्म हेर्दै जाँदाखेरि बुझ्दै जाँदाखेरि के छ भनेदेखि हाम्रो मगर समुदायमा त्यति साह्रो चाहिँ छैन, अलिक स्वतन्त्रता छ होइन। मैले विशेष गरेर अलिकति अझै पनि अलिकति गाह्रो देखेको चाहिँ अझ सुदूरपश्चिममा अझै महिलालाई गाह्रो देख्छु ठाउँ विशेषको हिसाबले हेर्दाखेरि।
हजुर,
जाति विशेषको हिसाबले हेर्ने हो भनेदेखि छेत्री बाहुनमा मलाई गाह्रो लाग्छ त्यो खालको अझै छ।
बाहुन छेत्रीमा छ।
हामी जसरी हामी मगर समाजमा चाहिँ महिलालाई अलिकति स्वतन्त्रता छ कि अब कहीँ कहीँ त धेरै जसो त मलाई यस्तो पनि अझै म के देखिरहन्छु भनेदेखि पहिलेको मातृसत्तात्मक त्यो थियो नि, राज्य व्यवस्था थियो नि त होइन।
हजुर। हो हो।
अनि त्यस्तो त्यति बेलाको जस्तो जस्तो पनि लाग्छ मगर समाजमा धेरै जसो चाहिँ श्रीमतीलाई नै त्यो हुन्छ नि आर्थिक कारोबारदेखि लिएर लौ श्रीमानले कारोबार गरे पनि तर बाहिरको कारोबार गरे नि त्यो हुन्छ नि श्रीमतीको हातबाट चलाउने कि जम्मै कुराहरू, त्यो मैले त्यस्तो देखेको छु।
श्रीमतीले नै घर चलिआएका हुन्छन्, पैसा चाहिँ श्रीमतीलाई दिने। त्यो कारणले गर्दा पावर चाहिँ महिलामा बढी भयो नि होइन, उनीहरू आर्थिक रूपमा पनि सम्पन्न हुँदै गयो नि त होइन।
हजुर त्यस्तो हजुर
पैसा माग्नु परेन कि श्रीमानले ल्याएर दिनुपर्छ भन्ने भएपछि दिने भयो होइन।
हजुर हजुर त्यस्तो त्यस्तो चाहिँ छ।
तपाईँको जीवनको यो अन्तरालसम्म आइपुग्दाखेरि तपाईँलाई दुःख लाग्ने घटनाहरू पनि छन्, त्यस्तो घटना कुनै छ तपाईँ हामीलाई सेयर गर्न चाहनुहुन्छ?
हजुर।
हाँस्नुभयो।
अब दुःख लाग्ने घटनाहरू त म सानो थिएँ, अब त्यही मेरो आमा बित्दाखेरिको मैले अब आमा बितेको हो भन्ने पनि थाहा पाउँदैन थिएँ। तर अहिले मलाई कस्तो लाग्छ भनेदेखि मैले कुनै कुराहरू जब मैले प्राप्त गर्छु, मेरो आमा भएको भए चाहिँ कस्तो खालको महसुस गर्नुहुन्थ्यो होला, एक खालको गौरव महसुस हुन्थ्यो होला जस्तो लाग्छ मलाई।
आमासँग ती दुःख सुख साट्न पाएदेखि कस्तो हुन्थ्यो होला होइन?
खै अब कहाँबाट पाउनु।
होइन, अब नभएको कुरालाई छोडौँ होइन, जे छ अब त्यसमा रमाउन खुसी हुन सिकौँ।
हजुर।
जीवनका धेरै उतार चढावहरू छन्, तपाईँले पनि धेरै सङ्घर्ष गर्दै यहाँसम्म आइपुग्नु भएको छ होइन। तपाईँको स्वरबाट हामीलाई हाम्रो श्रोतालाई सुनाउनुहुन्छ छोटो?
हे रापतीमा क्या राम्रो बगैँचा, लुम्बिनीको भमरासँगै छ हाँगे बाङ्गे बर। लुम्बिनी अञ्चल गुल्मी जिल्ला घर, लुम्बिनी अञ्चल गुल्मी जिल्ला घर। हे लाउनु बरु दसैँको जमरा छैन रस, के घुम्छौ भमरा हाँगे बाङ्गे बर। रापती अञ्चल रोल्पा जिल्ला घर, रापती अञ्चल रोल्पा जिल्ला घर। लगाउनु जमरा छैन रस, के घुम्छौ भमरा हाँगे बाङ्गे बर। रापती अञ्चल रोल्पा जिल्ला घर, रापती अञ्चल रोल्पा जिल्ला घर। त्यति नै हो।
तपाईँको स्वर सुनिरहँ जस्तो लाग्छ।
धन्यवाद। तर अहिले त अब त्यति बेलाको जस्तो चाहिँ छैन तैपनि।
तपाईँलाई सुन्ने श्रोताहरूलाई के सन्देश दिन चाहनुहुन्छ जाँदा जाँदै?
हजुर। मैले त अब विशेष गरेर अब मेरो गीतहरू सुनेर यदि सुन्नुहुने श्रोताहरूलाई चाहिँ सुन्नुभएको छ भने मलाई सुझाव दिनुहोला भन्न चाहन्छु होइन, किनभने म गीत लेख्ने मान्छे पनि हो। मैले सकेसम्म त अब परिमार्जन गरेर अरूले लेखेकै गीतहरू पनि मैले पहिला पहिला गाउँदाखेरि परिमार्जन गरेर गाउने गर्थेँ होइन। अब अहिले त अब त्यति रेकर्डिङमा म त्यति छँदा नि छैन। मैले आफ्ना एल्बमहरू चाहिँ कहिले कसो आफ्ना गीतहरू चाहिँ आफैले चाहिँ रेकर्ड गरेर निकाल्ने चाहिँ गर्छु, किनभने मेरो अब सानैदेखि लागेको अब भएर अब छोड्न चाहिँ सक्दिनँ होइन। पहिलेको जस्तो अब त्यति नभए पनि अब अहिले चाहिँ हल्का फुल्का रूपमा गरि नै राख्छु बेला बेलामा। र अब पनि म के चाहन्छु भनेदेखि अब विशेष गरेर श्रोताहरूलाई अब अहिले आजको अन्तर्वार्ता सुनेर बसिरहनुभएका श्रोताहरूलाई पनि म हार्दिक हार्दिक नमस्कार पनि टक्राउन चाहन्छु, हार्दिक अभिवादन टक्राउन चाहन्छु। र मेरो आजको जुन अन्तर्वार्ता सुन्नुभयो अब त्यसमा पनि मेरो आफ्नो केही कमी कमजोरी पनि होला होइन, त्यसमा पनि यहाँहरूले सुधार गर्ने अवसर दिनुभयो भने म त्यसमा चाहिँ एकदमै यहाँहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आभारी पनि हुनेछु।
तपाईँलाई ह्याप्पी तिज पनि भन्न चाहन्छु,
म हो, thank you. हजुरलाई पनि ह्याप्पी तिज। अनि त्यसपछि आज रेडियो सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई, दिदीबहिनी श्रोताहरू तथा अब दाजुभाइले पनि सुनिदिनु भएन र बुझिदिनु भएन भने त अब महिलाले मात्र के चाहिँ तिज मनाउनु र होइन, दाजुभाइले पनि सपोर्ट त गरिदिनु परिहाल्यो।
श्रोताहरूलाई पनि ह्याप्पी। एक्ज्याक्टली।
त्यो भएर म दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई ह्याप्पी तिज भन्न चाहन्छु।
हजुर, यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि गायिका पवित्रा घरती मगर्जी यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म हजुरहरूलाई पनि धन्यवाद दिन्छु, कान्तिपुर परिवारलाई, पुरै परिवार, अनि त्यसपछि यहाँलाई कमलाजीलाई।
प्रविधिमा साथ दिनुभएकोमा दिपकजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै
हजुर, मेरो तर्फबाट पनि दिपकजीलाई पनि धन्यवाद।
अर्को साताको बुधबार बेलुका 6 देखि 6:30 बजीसम्म कार्यक्रम आधा आकाशमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते, शुभ सन्ध्या।